नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। यसपालिको तिहारमा नबिर्सिकन हामी घरमा एक चिज अवश्य राखौँ। मैले आज तपाईको माझमा करिब घरमा राख्नुपर्ने 15वटा विषयवस्तु, 15वटा वस्तु र 15वटा चिजको बारेमा जानकारी दिन्छु। यी मध्ये तपाईले जुन सक्नुहुन्छ एक चिज अवश्य घरमा राख्नुहोस्। हामी घरमा सुख शान्ति समृद्धिको लागि यति दुःख गरिरहेका छौँ। जब हाम्रो घरमा सुख शान्ति समृद्धिको वर्षा छाउँछ अनि हाम्रो घरमा पवित्रता छाउँछ अनि हाम्रो घरमा लक्ष्मीको कृपा रहन्छ अनि हाम्रो तपाई सबैको दीपावली राम्रो र शुभ रहन्छ। त्यसकारण घरमा केही चिजहरू यस्ता छन्, ती चिजहरू राख्यौँ भने त्यसले घरमा सकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसकारण हामी यसपालिको तिहारलाई राम्रो बनाउनको लागि यसपालिको तिहारको समयमा हामीले के के वस्तुहरू घरमा राख्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ, कुन कुन वस्तुहरू, कुन कुन चिजहरूले हाम्रो घरमा सकारात्मक ऊर्जा प्राप्त गर्छ, जसले गर्दा लक्ष्मी भगवान प्रकट भएर हाम्रो घरमा धन पैसा आर्थिक वृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। त्यसैगरी हाम्रो घरमा तिहारको बेला आउने विभिन्न व्यक्तित्वहरूलाई चाहिँ घरमा आउँदा आकर्षण बढाउन सकिन्छ। हाम्रो घरलाई सधैँ रङ्गी चङ्गी र खुसियाली बनाउन सकिन्छ, सधैँ सुखमय बनाउन सकिन्छ। त्यसकारण 15वटा विषयवस्तुहरू तपाईको माझमा रहेका छन्। यी 15वटा विषयमध्ये तपाईले जे जे सक्नुहुन्छ कुनै एक चिज राख्दा नि तपाईको घरमा पक्कै पनि यो तिहार झिलिमिली रमाइलो र तपाईको यो तिहार शुभ तिहारको रूपमा रहनेछ। अब म ढिला नगरिकन तपाईको माझमा सरस्वती रूपमा जानकारी दिन्छु। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। सबभन्दा पहिलो विषयवस्तु रहेको छ तपाईको घरमा यसपालिको तिहारमा राख्नै पर्ने वस्तु रहेको छ तपाईको घरको मूल ढोकामा स्वस्तिक चिन्ह अवश्य राख्नुहोस्। यो स्वस्तिक चिन्हको धेरै महत्त्व छ। वास्तवमा स्वस्तिक चिन्ह भन्ने बित्तिकै यो शुभकारक चिन्हको रूपमा लिइन्छ। स्वस्तिक चिन्हले लक्ष्मीलाई विशेष गरेर प्रतिनिधित्व गरिरहेको हुन्छ। तपाई हाम्रो घरमा शुभताको प्रतीकको रूपमा हामीले स्वस्तिक चिन्हलाई राख्न सक्छौँ। तपाईले यो घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। घरका आज पल्लामा दायाँ बायाँ तपाईले दुईवटा स्वस्तिकहरू पहिले नै कुदेर बनाउन लगाएको भए धेरै राम्रो। यदि सक्नुहुन्न, यहाँले चाहिँ पैसाले भ्याउँछ भने चाँदीका स्वस्तिकहरू बनाएर मूल ढोकामा यहाँले स्वस्तिक लगाउन सक्नुहुन्छ। त्यति मात्र नभएर पूजा पसलहरूमा स्वस्तिक चिन्हहरू पाउँछ। तपाईले कागजकै भए पनि स्वस्तिकहरू ल्याएर मूल ढोकामा लगाउन सक्नुहुन्छ। त्यति मात्र नभएर आफैले हातले पनि यहाँले स्वस्तिक चिन्हहरू बनाएर मूल ढोकाहरूमा राख्न सक्नुहुन्छ। यदि मूल ढोकामा स्वस्तिक चिन्ह बनाउने ठाउँ छैन भने मूल ढोकाको दायाँ बायाँ यहाँले स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ। त्यो पनि ठाउँ छैन भने यहाँले पूजा कक्षमा स्वस्तिक चिन्हहरू बनाएर राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण एक वस्तु। त्यसैगरी दोस्रो वस्तु रहेको छ हामीले यो तिहारलाई रमाइलो बनाउनको लागि, यो तिहारले हाम्रो घरमा सुख शान्ति समृद्धिको वर्षा उन्माद बनाउनको लागि चाहिँ घरको मूल ढोकामा दायाँ बायाँ यहाँले दुईवटा कलश राख्नुहोस्। यो कलश तिहारको बेला मात्र नभएर हामीले सधैँभरि राख्न पायौँ भने तपाई हाम्रो घरमा सधैँ शुभताको एउटा लक्षणको रूपमा, चिन्हको रूपमा चाहिँ यो महत्त्वपूर्ण रहन्छ। त्यसकारण हामीले देख्छौँ ठुल्ठुला होटलहरूमा दायाँ बायाँ मूल गेटहरूमा कलश लगाएको हामीले देख्छौँ, ठुल्ठुला कार्यक्रमहरूमा कलशहरू लगाएको, विवाह आदि कुराहरूमा पनि तपाईको कलशकै सायद गरिन्छ, घर सर्ने बेला पनि कलशकै सायदहरू गरिन्छ। कलश भन्ने बित्तिकै यो शुभताको प्रतीक हो। त्यसकारण हामीले चाहिँ यो तिहारलाई रमाइलो बनाउनको लागि, सुख शान्ति र समृद्धि बनाउनको लागि तपाई हाम्रो घरमा साक्षात् भगवानको चाहिँ दृष्टि, लक्ष्मी माताको कृपा पाउनको लागि, तपाई हाम्रो घरमा आउने पाहुनाहरूलाई चाहिँ खुसी समृद्धि बनाउनको लागि, हाम्रो घरलाई सधैँ शान्ति र खुसी बनाउनको लागि घरको मूल ढोकामा यहाँले दुईवटा कलश सजाएर राख्नुहोस्। त्यो कलशमा प्रत्येक दिन जलहरू यहाँले राखिदिनु होला र त्यहाँ त्यो जलमा विशेष यहाँले चाहिँ पञ्चपल्लवहरू राखिदिन सक्नुहुन्छ। यदि पञ्चपल्लव पाउनु भएन भने यहाँले चाहिँ पुष्पहरू मात्र राख्दा पनि हुन्छ र त्यसमा तिल जौहरू राखिदिनु होला। केही डलर पैसाहरू छ भने डलर पैसा अथवा सुन चाँदीका ससाना टुक्राहरू छन् भने त्यो कलशमा राख्न सक्नुहुन्छ। अथवा यहाँले चाहिँ विशेष गरेर रक्तचन्दनको धुलो, श्रीखण्डको धुलोहरू केही छ भने राख्न सक्नुहुन्छ। अथवा प्रत्येक दिन यहाँले पञ्चामृत बनाउनुहुन्छ भने पञ्चामृत त्यो कलशमा राखिदिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा। त्यसैगरी तपाईले अथवा त्यो कलशमा बेसार राखिदिन सक्नुहुन्छ। सर्व औषधि बेसार राखिदिनु भयो भने पनि धेरै राम्रो शुभताको यो चिन्हको रूपमा रहनेछ। त्यसैगरी हामीले यो तिहारको बेला घरमा राख्नुपर्ने अर्को वस्तु रहेको छ, घरको मूल ढोकामा तपाईले सूर्यको प्रतिमा राख्न सक्नुहुन्छ। यो सूर्यको प्रतिमा किन राख्ने भन्दा सूर्यले हामीलाई के गर्छ? प्रकाश दिन्छ, उज्यालो दिन्छ, ज्ञान दिन्छ, आत्मविश्वास दिन्छ। ज्योतिषशास्त्रमा सूर्यलाई आत्मकारक ग्रहको रूपमा मानिन्छ। त्यसकारण यो सूर्य अनुसार हामी उठ्छौँ, सूर्य अस्तायो भने हामी सुत्छौँ, सूर्य उदायो भने उठ्छौँ। त्यसकारण सूर्यले सकारात्मक ऊर्जा प्राप्त गर्छ। कार्तिकको महिना सूर्य ग्रहको किरण चाहिँ पृथ्वी लोकमा कम मात्रामा आइरहेको हुन्छ। त्यसकारण सूर्यको किरणलाई प्रभावकारी बनाउनको लागि, सूर्यको सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि घरको मूल ढोकामा सूर्यको प्रतिमा यहाँले टाङ्न सक्नुहुन्छ। यो पूजा पसलहरूमा पाउँछ। त्यसैगरी यहाँले चाहिँ यदि सूर्यको प्रतिमा मूल ढोकामा राख्ने ठाउँ छैन भने घरको पूर्व दिशातिर यहाँले जुनसुकै ठाउँमा पनि सूर्यको प्रतिमा राख्न सक्नुहुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, यो तिहारमा हामीले शुभता कायम गर्नको लागि, घरमा सुख शान्ति समृद्धिको लागि चाहिँ राख्नुपर्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ लक्ष्मीको फोटो। लक्ष्मीको फोटो वा मूर्ति तपाईले राख्न सक्नुहुन्छ। यो लक्ष्मीको फोटो मूर्ति तपाईले पूजा कक्ष अथवा घरको ईशान्य कोणमा राख्दा राम्रो र उपयुक्त रहन्छ। अनिवार्य रूपमा लक्ष्मीको फोटो वा मूर्ति तपाईले राख्नुहोला। त्यसैगरी यो तिहारमा हामीले शुभ प्राप्त गर्नको लागि, शुभ फल प्राप्त लिनको लागि घरको ईशान्य कोणमा अथवा पूजा कक्षमा श्री यन्त्र राख्न सक्छौँ। तपाईले यदि व्यापार व्यवसाय गर्नुभएको छ भने पसलहरूमा पनि श्री यन्त्र राख्न सकिन्छ। आफ्नो पसलको घरहरूमा, अफिसहरूमा पनि श्री यन्त्र राख्न सक्नुहुन्छ। तपाई गाडीहरू चलाउनुहुन्छ भने गाडीमा पनि श्री यन्त्र राख्न सकिन्छ। त्यसैगरी यहाँले घरमा पूजा कक्षमा अथवा ईशान्य कोणमा राख्न सक्नुहुन्छ श्री यन्त्र। यो श्री यन्त्र राख्नुहोस्, अवश्य तपाईँको घरमा श्री वृद्धि रहन्छ। त्यसकारण श्री भन्ने अक्षर नै उसै शुभ मानिन्छ। त्यसकारण श्री यन्त्र तपाईले घरमा राख्नुभयो भने यसले चाहिँ तपाईँको घरमा शुभ फल प्राप्त गर्छ, सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि चाहिँ रोल खेलिरहेको हुन्छ। यो तिहार, यो दीपावली राम्रो बनाउनुको लागि तपाईले चाहिँ घरमा कुबेर यन्त्र अवश्य राख्नुहोला। पूजा कक्षको ईशान्य कोण अथवा पूजा कक्षमा कुबेर यन्त्र राख्न सक्नुहुन्छ र यो कुबेर यन्त्रले पनि तपाईँको घरमा सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसरी अर्को महत्त्वपूर्ण रहेको छ, यो विशेष गरेर दिवाली, दीपावली, तिहारको समयमा कौडाको महत्त्व रहन्छ। त्यसकारण कौडा लक्ष्मी भगवानको प्रतीकको रूपमा मानिन्छ। त्यसकारण यो समयमा तिहारमा कौडा नबिर्सिकन पूजा कक्षमा तपाईले राख्नुहोला। सक्नुहुन्छ भने 16वटा कौडा राख्नुभयो भने राम्रो। पूजा पसलहरूमा पाउँछ र तपाईले ल्याएर घरको पूजा कक्षमा कौडा राख्नुहोस्। यदि व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार गर्ने तपाईले आफ्नो घरमा राख्न सक्नुहुन्छ। तपाईको पैसा राख्ने बाकस छ, त्यहाँ तपाईले कौडा राख्न सक्नुहुन्छ। कौडाको धेरै महत्त्व छ र आफ्नो गोजी पासमा पनि यहाँले एक दुईटा कौडाहरू राखेर चाहिँ साइतहरू गर्न सक्नुहुन्छ। यो तिहारको बेला लक्ष्मी भगवान चाहिँ अहिले हरेकको घर घरमा भित्रिरहेको अवस्था छ। लक्ष्मीको यो समय हो नि, 16 दिनसम्म लगातार लक्ष्मी माताले कृपा दिने समय छ। त्यसकारण लक्ष्मी माताको लागि मनपर्ने कौडा तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको घरमा अवश्य राख्नुपर्ने एउटा वस्तु रहेको छ अर्को, यो कमलको गट्टा। आज सक्नुहुन्छ भने कमलको गट्टाले यहाँले प्रत्येक दिन गायत्री मन्त्रहरू 108 जाप गर्न सक्नुहुन्छ, लक्ष्मी मन्त्रहरू 108 जाप गर्न सक्नुहुन्छ। तपाईले जुनसुकै ग्रहहरूको मन्त्रहरू 108 जाप गर्न सक्नुहुन्छ। कमलको गट्टाको माला लगाउन सक्नुहुन्छ अथवा कमलको गट्टाको दानाहरू पाउनुभयो, यो पूजा पसलहरूमा पाउँछ। तपाईले पूजा कक्षमा 16वटा राखिदिनु भयो। तपाईले पसलको घरहरूमा, आफ्नो विशेष गरेर अफिसहरूमा, कार्यालयहरूमा पनि राख्न सक्नुहुन्छ। कमलको गट्टाको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण यो तिहारलाई राम्रो बनाउनको लागि, शुभ बनाउनको लागि, सुख शान्ति र समृद्धिको लागि अर्को कमलको फुल अवश्य घरमा राख्नुहोला। तपाईले फुलबारी बगैँचा कुनै ठाउँ केही छ भने पनि त्यहाँ तपाईले कमलको फुल लगाउन सक्नुहुन्छ बगैँचामा। अन्यथा तपाईले कमलको फुल यहाँले घरमा अवश्य राख्नुहोस्। पूजा कक्षमा कमलको फुल राखिदिनु। कमलको फुल भनेको लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ। त्यसकारण हामीले साक्षात् लक्ष्मीलाई स्वागत गरिरहेका छौँ। लक्ष्मी भगवानलाई जे जे कुराहरू मनपर्छ त्यो हामीले पूजा कक्षमा घरमा राख्यौँ भने तपाईँ हाम्रो घरमा लक्ष्मीको वास अवश्य रहन्छ। त्यसकारण तपाईँले यो आत्मविश्वासको साथ राख्नुहोस्, रहरको लागि होइन, कमलको फुल अवश्य राख्नुहोला। यदि तपाईँले कमलको फुल पाउनु भएन भने कमलको फुल भएको पोस्टरहरू पनि भए पनि तपाईले पूजा कक्षमा राख्नुहोस्। घरमा कुनै पनि एउटा कोठाहरूमा चाहिँ राख्न सक्नुहुन्छ। ईशान्य पूर्व उत्तरको कोण, ईशान्य कोणमा चाहिँ यो कमलको फुलको फोटोहरूलाई राख्न सक्नुहुन्छ। त्यसैगरी अर्को रह्यो, यो तिहारको समयमा तपाईले लक्ष्मीको पाइला अवश्य घरमा राख्नुहोला। पूजा पसलहरूमा पाउनुहुन्छ तपाईले, यो तामाको पनि पाउनुहुन्छ, त्यसैगरी पञ्चधातुको पनि पाउनुहुन्छ लक्ष्मीको पाइला, अथवा कागजको पनि लक्ष्मीको पाइला पाइन्छ, अथवा तपाईले आफैले पनि घरमा लक्ष्मीको पाइलाहरू बनाउन सक्नुहुन्छ। त्यसकारण लक्ष्मी पूजाको दिनमा पनि लक्ष्मीको पाइलाहरू बनाउनुहोला। लक्ष्मीको पाइला अवश्य हामीले घरमा राख्नुपर्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण वस्तु रहेको छ लक्ष्मीको छाप गरेको चाँदीको एउटा सिक्का। यो सुन पसलहरूमा बनाउन सकिन्छ, धेरै पनि पैसा खर्च हुँदैन। तपाईले लक्ष्मीको छाप भएको एउटा चाँदीको पैसा बनाउन लगाउनुहोला, यो तपाईले राख्नुहोला, यो महत्त्वपूर्ण रहन्छ। र तपाईँ आफ्नो क्षमता अनुसार जे जे चिजहरू पाउनुहुन्छ त्यो राख्नुहोला। र त्यसैगरी तपाईले यो तिहारमा लक्ष्मी भगवानलाई स्वागत गर्नको लागि तपाईँ घरमा सुख शान्ति समृद्धि खुसी चाहनुहुन्छ भने अवश्य धनियाँ एउटा कुनै गमलामा धनियाँ छर्नुहोला। धनियाँलाई जति राम्रो उमार्न सक्नुभयो उति लक्ष्मी भगवान प्रकट हुन आउनुहुन्छ। लक्ष्मी माताको कृपा तपाईँको घरमा रहन्छ, तपाईँको घरमा सुख शान्ति समृद्धि रहन्छ। यदि धनियाँ लगाउने ठाउँ छैन भने 16वटा धनियाँका दानाहरू पूजा कक्ष अथवा घरको ईशान्य कोणमा तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी यो समयमा रङ्गोलीको धेरै महत्त्व छ। त्यसकारण यो तिहारलाई रमाइलो बनाउनको लागि, सुख शान्ति समृद्धि वर्षा बनाउनको लागि तपाईले रङ्गोली अवश्य घरको मूल ढोका नजिक अगाडि बनाउनुहोला। पूजा कक्षमा बनाए पनि हुन्छ। रङ्गोली यो तिहारमा अवश्य बनाउनु पर्छ। त्यसकारण यो महत्त्वपूर्ण चिज हो रङ्गोली, तपाईले नबिर्सिकन। आज पूजा पसलमा रङ्गोली बनाउने एउटा साँचो नै पाइन्छ, त्यो साँचो ल्याएर रङ्गोलीहरू बनाउन सक्नुहुन्छ। विभिन्न किसिमका डिजाइनका रङ्गोलीहरू यहाँले बनाउनुहोला। र यो तिहारको समयमा तपाईले पूजा कक्षमा ल्वाङ 16वटा राख्नुहोला, त्यसैगरी सुकमेल 16वटा राख्नुहोला। ल्वाङ र सुकमेलको धेरै महत्त्व छ। यो पनि लक्ष्मी भगवानको कारकको रूपमा मानिन्छ। यसले नकारात्मक किसिमका हाम्रा घरमा भएका वास्तु दोषलाई पनि निवारण गर्छ र भगवानको लागि पनि यो महत्त्वपूर्ण वस्तु मानिन्छ। त्यसकारण ल्वाङ सुकमेल चिजहरू तपाईले राख्नुहोला र गोजीमा पनि ल्वाङ सुकमेलहरू एक दुईटा तपाईले राखिहाल्नुहोला, किनभने ल्वाङ र सुकमेलको धेरै महत्त्व छ। बेला मौकामा तपाईले आज सक्नुहुन्छ भने दिनमा एकवटा सुकमेल एकवटा ल्वाङहरू तपाईले सेवन गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसले तपाईमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ। त्यसैगरी यो तिहारमा तपाईले घरमा सुख शान्ति समृद्धिको वर्षा बनाउन चाहनुहुन्छ भने तपाईले प्रत्येक दिन बिहान साँझ, बिहानको समयमा पूजा कक्षमा बत्ती अवश्य धूपबत्ती नित्य कर्महरू गरिहाल्नुहुन्छ र साँझको समयमा घरको मूल ढोका अनि त्यसैगरी तपाईको हरेक ढोकाहरू खुल्ला राखेर सन्ध्या समयमा बत्ती अवश्य बाल्नुहोस्, सधैँ बालिराख्नुहोस्। यो तिहारको समयमा अघि पछि पनि हामीले घरमा सन्ध्या बत्ती बालिरहनु राम्रो हुन्छ। अनि र यो समयमा त आज हरेक कोठाका ढोका ढोकाहरूमा तपाईले सन्ध्या बत्तीहरू बाल्न सक्नुहुन्छ। यो सन्ध्या बत्ती फुलबत्ती पाउँछ, एउटा पूजा पसलबाट फुलबत्ती लिएर बाल्न सक्नुहुन्छ अथवा आफैले कातेका बत्तीहरू पनि प्रयोग गरेर यहाँले चाहिँ सन्ध्या बत्ती अवश्य बाल्नुहोला। किनभने यो समय भनेको दीपावली गर्ने नामै त दिवाली, दीपावली हामीले चाहिँ झिलिमिली बत्ती आज बजारमा पाउने, तपाईले झिलिमिली बत्तीहरू ल्याएर घरमा पनि लगाउन सक्नुहुन्छ। घरलाई सधैँ प्रकाशमय बनाउन होला। रातको समयमा एउटा बत्ती अवश्य घरको बाहिर चाहिँ बालिदिनु होला। यो समयमा लक्ष्मी आउने समय हो। तपाई हाम्रो घरमा एकदमै जहिले पनि रङ्गी चङ्गी खुसियाली बनाउनु पर्छ। त्यसकारण यो तिहारको बेला त झन् आज हामीले बत्ती बालेर घरमा एकदमै उज्यालो बनाउनु पर्छ। त्यसकारण तपाईले प्रत्येक साँझ बेलुकाको समयमा बत्ती अवश्य बाल्नुहोला। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राख्यौँ। तपाईले यी हामीले बताएका कुराहरूमध्ये जे सक्नुहुन्छ एक उपाय अवश्य गर्नु, सक्ने जति उपायहरू सबै गर्नुहोस्, धेरै राम्रो हुन्छ। यहाँहरूको माझमा हामीले यो कुरा राख्यौँ। तपाईलाई जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानल पहिलोपटक हेर्ने सहभागी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला भन्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको तिहार शुभ बितोस्। नमस्ते, जय होस्।